नमस्कार, कार्यक्रम सुनौलो भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनौलो भविष्य निर्माणमा अभिभावकहरूले खेल्नुपर्ने भूमिकाबारे आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले दाङभ्याली मावि तुलसीपुरको परिकल्पनामा र लाइभ प्रदेशको सहकार्यमा तयार पारेको कार्यक्रम हो सुनाैलो भविष्य।
कार्यक्रम सुनाैलो भविष्य स्थानीय क्षेत्रमा प्रत्यक्ष रूपमा अभिभावक टोलका अध्यक्षहरूसँग अन्तर्क्रिया गरी तयार पारेको कार्यक्रम हो। यो कार्यक्रम लाइभ प्रदेश अनलाइनको फेसबुक पेज र युट्युबमा प्रत्येक साताको बिहिबार बेलुका 7 बजेदेखि प्रसारण हुने गर्दछ। अब भने हामी ढिला नगरी आजको अङ्क हेरौँ है त।
पढ लेख गर्ने के काम छ र हाम्रो? के कामै छैन।
अभिभावकले परीक्षाको बेलामा मेरो छोराछोरीलाई चाहिँ सेटिङ गरिदिनु होला, पास गराइदिनु होला। चाहिँ गाउँ बस्ती टोल समाजलाई कसरी सुन्दर बनाउने, कसरी असल समाज बनाउने भन्ने उद्देश्यका साथ हामीले सानो प्रयास स्वरूप यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र हामीले भनेका छौँ आजको चाहिँ के अरे बालक भोलि यो देशको चाहिँ जिम्मेवार नागरिक हो र आज हामीले बालबालिकालाई जे कुरा सिकाउँछौँ भोलि उसले चाहिँ यो समाजमा त्यसको चाहिँ के अरे प्रतिबिम्ब चाहिँ के अरे देखाउँछ। त्यसैले हामीले के भनेका छौँ भने बालबालिकालाई आजैदेखि हामीले एउटा नैतिकवान, चरित्रवान र एउटा क्रियाशील नागरिक कसरी बनाउने यतातिर हामी सबैको ध्यान जान जरुरी छ। आज हाम्रो समाज साँच्चीकै भन्ने हो भने 21औं शताब्दी सँगसँगै प्रविधिमा अगाडि बढिरहेको छ र अलिकति हाम्रा भाइ बहिनीहरूलाई हिजो आज मोबाइलले चाहिँ अलिकति समय खाइदिएको अवस्था छ र एउटा उमेरमा पुगेपछि, खास गरी 12-15 वर्षको उमेरमा पुगेपछि भाइ बहिनीहरू गलत सङ्गतको कारणले जाँड रक्सी, चुरोट बिडी र गाँजा भाङ जस्ता चाहिँ के अरे नसालु पदार्थमा फस्ने र यस्तो चाहिँ के अरे अमूल्य जीवनलाई चाहिँ खराबमा पारेर जिन्दगीभरि पछुताउने खालको जीवन बिताइरहेको हामीले देखिरहेका छौँ। र यो अहिले गाउँ बस्तीमा पनि यो समस्या देखा परिरहेको छ, बजार क्षेत्रभित्र पनि यो समस्या देखा परिरहेको छ। यसको पछाडिको कारण हामी सबैले मोमो गर्ने हो भने सबभन्दा पहिला शिक्षाबाट सुरु भएको म ठान्दछु। हामी पढाउने शिक्षक, हाम्रा विद्यालय, हाम्रो राज्यले चाहिँ निर्धारण गरेको शिक्षा नीति र यसले चाहिँ उत्पादन गरेका नागरिक आज साँच्चीकै भन्ने हो भने के यो के अरे सक्षम नागरिक उत्पादन भइरहेका छन् त भनेर यसो हामीले खोजिदिने हो भने वास्तवमा आजको शिक्षा गलत दिशातिर गइरहेको हामीले पाएका छौँ। आजको शिक्षाले उत्पादन गरिरहेको नागरिक तपाईँ हाम्रा चाहिँ छोराछोरी, यो देशका सुनौला भविष्य, उनीहरू अहिले कुनै पनि काम चाहिँ गलत तरिकाबाट चाहिँ सम्पन्न गर्न चाहन्छन्, मेहनत गर्न चाहँदैनन्। उनीहरू चाहिँ नि मेहनतमा विश्वास गर्दैनन्, इमान्दारितामा विश्वास गर्दैनन्। तर शिक्षाको उद्देश्य भनेको सबभन्दा पहिला भनेको नैतिकता होला। नैतिकवान, चरित्रवान र इमान्दारिता नै समाजको सबभन्दा मिठास हो र त्यसले हाम्रो समाजलाई चाहिँ असल दिशातिर लैजान्छ। तर आजको बालबालिका तपाईँले चाहिँ हेर्नुभयो भने सानै क्लासदेखि चिट चोरेर पास गर्न पाए हुन्थ्यो भन्छ, चिट चोर्ने उपाय खोज्छ, पढ्ने मेहनत गर्ने उपाय उसलाई मन पर्दैन। 10 क्लासमा चिट चोर्न पाएन भने पढाउने गुरुलाई गाली गर्छ, बुझ्नुभयो होइन? हामी सबैलाई जानकारी छ। र 11 अहिले भर्ना 11 को भर्ना खुलिरहेको छ हिजो आज, हामीले बुझिरहेका छौँ कुन विद्यालयले चिट चोराएर पास गर्छ। यस्ता कुरा सुन्दा हामी चाहिँ नि जिउँदै मरे जस्तो लाग्छ। अभिभावकले परीक्षाको बेलामा मेरो छोराछोरीलाई चाहिँ नि सेटिङ गरिदिनु होला, पास गराइदिनु होला, पास गराउने उपाय खोजिदिनु होला, यो पनि कुनै नैतिकता हो? यस्तो तरिकाले तपाईँ हाम्रो छोराछोरीको भविष्य बन्छ? गोजीमा ए प्लसको सर्टिफिकेट राखेको छ तर व्यवहारमा केही पनि जान्दैन। अहिले तपाईँको हाम्रो नागरिक साँच्चीकै भन्ने हो भने विदेशीको चाहिँ के अरे भूमिमा गएर जीवन बिताउने बाहेक यो समाजको लागि उपयुक्त नागरिक तपाईँ हामीले उत्पादन गर्न सकेका छैनौँ। आज यो देशमा भ्रष्टाचार भइरहेको छ, किन भइरहेको छ?
किनभने हामीले उत्पादन गरेको चाहिँ नि नागरिक इमान्दार बनाउन सकेनौँ। यो बाटो बन्दै गर्दा यहाँ भ्रष्टाचार गर्न हुन्न भन्ने नागरिक चाहियो। हामीले चाहिँ नि पढाउने शिक्षकले इमान्दारसँग पढाउनुपर्छ भन्ने हाम्रो चाहिँ के अरे एउटा नैतिकता, एउटा धर्म चाहियो। र एउटा चाहिँ निजामतीले पनि जनताको काम चाहिँ इमान्दारपूर्वक गर्नुपर्छ, त्यसमा कुनै पनि प्रकारको कसुर राख्नु हुँदैन भन्ने उसको चाहिँ एउटा इमान्दारिता चाहियो। त यावत जुन क्षेत्रमा हेऱ्यो भने पनि त्यसको मूल कारण भनेको शिक्षा हो। शिक्षाले दिने दिशानिर्देश गलत हुन पुग्दा आज हाम्रो संस्कार बिग्रेको छ, आज हाम्रो नैतिकता गुमेको छ र सम्पूर्ण देश बिग्रिरहेको छ। आज एउटा नेतृत्वमा चाहिँ इमान्दारिता छैन, तपाईँ हाम्रो समाजमा नैतिकता छैन। हामी कुनै पनि चाहिँ लाज घिन नमानेर गलत तरिकाले उपलब्धि चाहिँ प्राप्त गर्न सक्छौँ। कहाँ पैसा कमाउने पनि हामी गलत धन्दाबाट कमाउन खोज्छौँ, जसको परिणाम गलतै हुन्छ। त्यसैले हाम्रो यो कार्यक्रमको उद्देश्य असल नागरिक कसरी बनाउने, सच्चा देशभक्त कसरी बनाउने, संस्कारयुक्त बालबालिका कसरी बनाउने भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र यहाँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ हामीले यो टोलमा, यो सुन्दर बस्तीमा जीवन बिताइरहँदा यतातिर बर, यतातिर पिपल, कति सुन्दर ठाउँमा आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। यहाँ बुढाबुढी, वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले यहाँ जीवन बिताइरहँदा उहाँहरूका सन्ततिहरू, उहाँका नाति पनातिहरूले भोलि हात समातेर उठाउने, डोर्याउने, नसक्दा सहयोग गर्ने त्यस्तो नागरिक, त्यस्तो छोराछोरी हामीलाई चाहिएको हो। अहिलेको नागरिक कस्तो छ? अहिलेको नागरिक वृद्ध वृद्धलाई धक्केलेर हिँड्छ, बुवा आमाले भनेको मान्दैन, बुवा आमाले भनेको ठाउँमा जान मान्दैन, बुवा आमाले भनेको काम गर भन्दा गर्दैन भन्छ। त्यस्तो नागरिक हामीलाई चाहिएको हो? होइन नि। सानो छँदा बरु चाहिँ नजिक आउँछ, भनेको मान्छ। जति जति ठुलो भयो, 8 क्लास, 9 क्लास, 11, 12 पढाउँदै गयो, बुवा आमाको चाहिँ के अरे सल्लाह सुझाव नलिएर मनपरी गर्ने नागरिक उत्पादन गरिरहेका छौँ। अब पछि त्यो कुनै पनि क्षेत्रमा गयो भने ऊ के हुन्छ, अटेरी हुन्छ। र यसले गर्दा हामीले उत्पादन गरेको नागरिक, हामीले दिएको शिक्षा, नैतिकता वास्तवमा भन्ने भने गलत दिशातिर गएको कुरा यसबाट पनि प्रश्न हुन्छ। त्यसैले हामीले गाउँ गाउँमा, टोल टोलमा गएर के अनुरोध गरेका छौँ भने टोलका बैठक बस्दा कमसे कम चाहिँ भाइ बहिनीहरूलाई पनि राखेर छलफल गर्नुहोस्, भाइ बहिनीहरूका चाहिँ संस्कार कस्ता छन् त्यसको बारेमा छलफल गर्नुहोस्, घरमा भाइ बहिनीहरू कस्तो किसिमले चाहिँ हुर्किरहेका छन्। र यो कुरालाई हामीले 5-7 वर्षसम्म मात्र होइन, 12, 15, 20, 22 वर्षसम्म पनि हामीले निरन्तरता दियौँ भने तपाईँ हाम्रो चाहिँ समाज अवश्य सुन्दर बन्छ। र छोराछोरीले पनि जतिसुकै तन्नेरी भए पनि बुवा आमा भन्दा माथि कहिले हुन सक्दैन भन्ने कुराहरू जानिराख्नुपर्छ। यदि यस्तो किसिमको चाहिने सम्बन्ध स्थापित गर्न सक्यो भने तपाईँ हामीले चाहेको जस्तो सुन्दर समाज निर्माण गर्न सक्छौँ।
कार्यक्रम सुनौलो भविष्यमा यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। बालबालिकाहरूको सुनौलो भविष्यसँग जोडिएको यस कार्यक्रमले कसरी बालबालिकाहरूलाई उज्जवल भविष्यतर्फ आकर्षित गर्न सकिन्छ भनेर सचेतना फैलाउँदै हिँडेको कार्यक्रम हो। यो कार्यक्रम तुलसीपुर उपमहानगरपालिकाका 1900 वडामा गएर, टोलमा गएर यस कार्यक्रमलाई गर्ने अठोट लिएको छ। किनकि वर्तमान समयमा बालबालिकाहरूमा कस्ता खालका समस्या देखिएका छन् भनेर वर्तमान समयलाई मध्यनजर गर्दै यस्ता खालका कार्यक्रमलाई ठाउँ ठाउँ बस्ती बस्तीमा नै गएर गरिने गरिन्छ। यसै सन्दर्भमा आज पनि यो कार्यक्रम तपाईँको माझ उपस्थित भइसकेको छ। हामीले बालबालिकाहरूलाई सानैदेखि नै उनीहरूको रहनसहन पालन पोषणतर्फ ध्यान दिएर उनलाई उच्च संस्कारमा जोड दिनुपर्छ। किनभने मलाई लाग्छ बालबालिकाहरूलाई सानैदेखि नै हामीले उनीहरूको बालबालिकाहरूको हामीले भविष्यतर्फ सोच्यौँ र उनीहरूको भविष्यमा के बन्ने, उनलाई कसरी उनीहरूको सपनाहरू साकार गर्ने भन्नेतर्फ हामी लग्नुपर्छ। बालबालिकाहरूलाई सानै सानैमा नै आफ्नो घरको समस्या देखाउनुहोस्। जतिसुकै समृद्ध भए पनि घरमा समस्या देखाएमा बालबालिकाहरूमा पनि केही सचेतना फैलिन्छ। आफ्नो बालबालिकामा यो छ भन्ने, आफ्नो भविष्यमा पनि यो गर्छु भन्ने खालको आफ्नो समस्या मुक्त गराउनु छ भन्ने मस्तिष्कमा उनको त्यस्तो प्रकारको भावनाहरू पैदा गर्नुहोस्। बालबालिकाहरूलाई पनि अब पैसा सैसा छारा धेरै दिएर पनि उनीहरू बिग्रेका हुन्छन्।
घरमा समृद्धि छ भन्दैमा उनलाई जताभावी पैसा दिने, उनलाई फ्री छोडिदिने काम नगर्नुहोस्। हेर्नुहोस् उनको खानापिना कस्तो छ, उनीहरू कोसँग जान्छन्, कसरी घुम्छन्, उनीहरूको रहनसहनमा पनि ध्यान दिनुहोस्। के थाहा उनीहरू गलत बाटोमा त हिँडिरहेका छैनन्, त्यसमा पनि तपाईँलाई ध्यान दिन जरुरी छ। यो कार्यक्रम यहाँहरूले हेर्नका लागि प्रत्येक साताको बिहिबार बेलुका साँझ 7 बजेदेखि यो कार्यक्रम लाइभ प्रदेश अनलाइनको फेसबुक पेजबाट प्रकाशित हुने गर्दछ। हुर्काउने, रहनसहनमा, पालन पोषणमा ध्यान दिने। अब यो कार्यक्रमबाट तपाईँले के सिक्नुभयो, के थाहा पाउनुभयो, कस्तो लाग्यो?
यो कार्यक्रम धेरै राम्रो लाग्यो, किनकि बालबालिकालाई राम्रो शिक्षा दीक्षा दिने, अगाडि बढाउने, धेरै फजुल खर्च नगर्ने, घरको दुःख सुनाउने।
अब अभिभावकहरूले बालबालिकाको भविष्यको तर्फ ध्यान दिँदै अब उनीहरूलाई कसरी ट्रिट गर्नुपर्छ होला जस्तो लाग्छ?
उनीहरूलाई राम्रो घरमा पनि शिक्षा दीक्षा दिनुपर्छ, घरमा राम्रो राम्रो संस्कार सिकाउनुपर्छ, घरको दुःख पनि सिकाउनुपर्छ। स्कुलमा जाँदा धेरै पैसा लगेर जानुहुन्न, एकदम राम्रोसँग जानुपर्छ, घरको टिफिन खानुपर्छ, स्वास्थ्य हेर्नुपर्छ भनेर सिकाउनुपर्छ।
अब बालबालिकाहरू यस समाजमा पनि कतिपय फटाहरू पनि हुने गर्दछन् र यिनी कसरी यस्ता हुन गयो, बालबालिकालाई सानैदेखि नै राम्रो व्यवहारिक बालमैत्री वातावरणमा हुर्काउनुपर्छ भन्ने हामीहरूको सोच हो। अब यसमा हजुरको के भनाइ छ, कसरी हामीले यसरी सानैदेखि नै बालबालिकाहरूलाई बिग्रन नदिन हुन के गर्नुपर्छ होला?
हामीले बिग्रिन नदिनलाई घर पनि राम्रोसँग शिक्षा दिनु पर्यो, घर पनि राम्रो संस्कार दिनु पर्यो, स्कुलमा नि एकदम राम्रोसित जाऊ, गएर कसैसँग झगडा नगरिकन सबैसँग मिलेर बाँडेर खानुपर्छ भनेर सिकाउनु पर्यो। अनि घरमा पनि राम्रोसँग बाहिर जानु हुँदैन, धेरै खेल्नु हुँदैन भनेर सिकाउनु पर्यो। खेल्न गए पनि एक आधी घन्टा मात्र खेल्न दिनु पर्यो, एकदम राम्रोसँग सिकाउनु पर्यो घरमा पनि।
अब अहिले बालबालिकाहरूले पनि अब मोबाइलमा पनि डिजिटल मोबाइलहरू पनि आइसकेका छन् हात हातमा। अब यो डिजिटल मोबाइलहरू आउँदै गर्दा अभिभावकहरूले पनि अब बालबालिकालाई खाना खुवाउँदा होस् अथवा अन्य काम गर्दा होस्, अब बालबालिकाहरूलाई भुलाउनको लागि मोबाइल नै दिने गर्दछन् र उनीहरू त्यही माथि पनि मोबाइल मोबाइल गर्दै उनको भविष्य नै मोबाइलमा बिग्रिने गर्दछ। अब यसमा तपाईँको के छ भनाइ?
धेरै मोबाइल हेर्न दिनु भइकन घरमा पनि एक आधी घन्टा त पढ्न दिने, एकदम बोर भएको बेलामा, एकदम उ भएको बेलामा लो हेर भनेर दिने, त्यस्तो धेरै नदिने, सबैमा लक लगाइदिने, हेर्ने भएदेखि नि यो मात्रै हेर, तिमीले यो मात्रै हेर्नुपर्छ, पढ्ने चिज हुन्छ त्यसमा पढ्ने चिज हेर भनेर दिनु पर्यो।
हस् त, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो नाम कौशिला सुनार, म तुलसीपुर 6 वडा नम्बर 6 गोलौराबाट भगवती टोलको सचिव।
जानु परेको छ काम गर्न। मेरो छोरो थाइल्यान्ड थियो, उहाँको अस्ट्रेलियाको नाम निकालेको छ मेरो छोराले 55 उसले। त्यो के काम भयो र? अब हाम्रो माइसम्म पहुँचै छैन। अनि त्यो मलेसिया गयो काम गर्न, पढ लेखे मात्रै भएर पनि के काम भयो? हाम्रो छैन के र? जति उनी हो बाहुनको मात्रै छ, माथिसम्म पहुँच बाहुनको छ, उनीको लाग्छ, अनि हाम्रो त केही पनि लाग्दैन। के काम भयो र हामीलाई? पढ लेखे गरेर के काम छ र हाम्रो? के कामै छैन। यो कुरो मेरो माथिसम्म जाओस् भन्न चाहन्छु म।
सिकाउनु पर्छ, शिक्षक दिनुपर्छ, पढाइ लेखाइको कुरा पनि हामीले सिकाउनु पर्छ। धेरै अब हाम्रो झन् यो बजारको एरिया पर्यो, हाम्रा बालबच्चा सुध्रेका अब सुधार्न त हामीले कोसिस गरिरहेका छौँ। बजारको ठाउँ भएर उतातिर हाम्रो नर्सरी परेको छ सर, उतातिरको भागमा नर्सरी छ, तिनी के एकदम गुन्डाहरू जस्ता केटाहरूको बढी छाडा भइरहेछ हाम्रो गाउँतिर। बढी आफ्ना गाउँमा अब बसेका बालबच्चा पनि बाहिरका केटा आउँछन्, बाहिरका केटा आएपछि हामीलाई अलिक नराम्रो फिल हुन्छ, उहाँहरूले पनि हामीलाई अलिक त्रास गराउनु भएको छ। यो हाम्रो भनाइ के छ भने हामीलाई त्यो पछाडिको बाटो, पछाडिको नर्सरीको बाटो छ, त्यसमा एकदम धेरै केटाहरू बाहिरका छाडा केटाहरूले गर्दा हाम्रो गाउँमा अलिक डर जस्तो भएर हामी त्रासमा बसिरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो रेडियो नेपालमा भनिरहन्छु, एउटा हामीलाई अस्थायी पुलिसको त्यो खाँचो परेको छ क्या सर, पुलिस चौकी हामीलाई राख्ने भनेर मैले पहिला पनि सर कुरा गरिरहेको छु। यो एफएममा अहिले हाम्रो भनाइ जाओस्, हामीलाई बढी छाडा भएको रहे साना बालबच्चा पढाइको लागि ध्यान हुन्छ, हामीलाई तर्सिने कारण भइरहेको छ। उहाँ त को केटा आयो गरे, यस्तो लिएर आयो गरे, उस्तो लिएर आयो गरे भने हामी पनि तर्सेर बसेका छौँ। त्यस्तो गर्नु भएन। हाम्रो गाउँमा एकदम साना साना बालबच्चा हुनुहुन्छ, यहाँ कोपिला हुनुहुन्छ, भर्खर फुल फुल्दै हुनुहुन्छ। यहाँहरूलाई हामीले अगाडि सिकाउने, यहाँको भविष्य, यहाँको सुनौलो भविष्य अगाडि पार्न हामीले धेरै प्रयास गरिरहन्छौँ। हाम्रो टोलमा त हामीले धेरै मिटिङ पनि राखिरहन्छौँ, सरसफाइ गर्ने बालबालिकाको पढाइको लागि हामी धेरै कुरा सिकाउँछौँ। तर आज हजुरहरूले हाम्रो जति पनि हाम्रो कुराहरू भनाइ, हाम्रा भनाइहरू यस उसमा पुर्याउनु हुनेछ। अनुरोध गर्दछु हजुरहरूलाई, जति पनि हाम्रा समस्याहरू सुधार्नको पता हाम्रो गाउँघरमा यसरी आइदिनु भयो, हामी धेरै खुसी छौँ। हामी जानकारी बनाएका जति पनि हुनुहुन्छ उहाँहरू पनि आफ्नो कुरा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने आएर यसरी भन्न चाहनुहुन्छ भने भन्नुहोस्। जति पनि अब हामी यसरी हाम्रा कुराहरू तपाईँहरूले सुनेर हाम्रो समस्याहरू तपाईँहरूले बुझेर भनिदिनु होला। हाम्रा बालबच्चा सुधार्ने हामीले धेरै प्रयास गरिरहेका छौँ। जति पनि पढाइ लेखाइ अगाडि हुनुहुन्छ, पढाएर ठुलो मान्छे बनाउँला भनेर हामीले छोराछोरीलाई पनि धेरै प्रयास गरेका हुन्छौँ कि अब गरेर पनि के गर्ने, बाहिरको मान्छेले गर्दा अब सङ्गुनाको फल भने जस्तै आफ्ना बालबच्चा पनि अर्काको बालबच्चासँग लागेपछि अलिकति फरक भइजान्छ। अघि नै सरले कुरा राख्नु भएको थियो, अब चिट चोरेर मात्रै पनि हुन्न, आफ्नो मिहिनेत गर्न चाहिन्छ, त्यो साँच्चै पनि हो। पढ त 12 क्लास पढेछन् भन्छन्, अब केही जागिर खोज्थ्यौँ त केही जागिर गर त भन्ने बेला उनको मिहिनेत छैन, उनको हिक्मत छैन भने त्यो पनि काम छैन। तर त्यो साँच्चीकै भन्नुभएको छ। यही कुरा मेरो यही कुरा
नटेरेर हामीसित अझ उल्टो झगडा गर्न खोज्छन्, तिमीले के गर्छौ कस्तो गर्छौ भने देखा सुने गराउन खोज्छन्। त्यो पनि हाम्रो यो उसमा टोलमा, यो हाम्रो भगवती टोलमा एउटा हामीले परैबाट भनिरहेका छौँ, वार्डमा पनि भनेका छौँ, थानामा पनि भनेका छौँ। उहाँहरूले हाम्रो कुरा सुनिदिनु भएको छैन। यहाँ एउटा ऊ राख्न पाएपछि अस्थायी भए पनि एउटा चौकी राख्न पाएपछि हामीलाई सुरक्षा हुन्थ्यो कि भन्ने हामी धेरै तरासमा छौँ। हामीले भनेको कुरा उहाँहरूले सुनिदिनु भएको छैन। अब उहाँहरूको कानसम्म, उहाँहरूको मिडियाबाट भएपछि उहाँहरूको कानसम्म पुग्यो भने उहाँहरूले हामीलाई केही सहयोग गर्नुहुन्छ कि भन्ने हामी आशामा छौँ। अनि उहाँहरूले सहयोग गर्नुभयो भने हाम्रो अरू त अब यिनी छारा छन्, यिनी ऊ छन् भनेर यिनीको तरासमा पनि हाम्रा छोराछोरी नाति नतिना हामी बुढाबुढी पनि हामी तरासमा बसेर खुकुरी देखाउँछन्, कहिले आउँछन् कहिले के गर्छन्, छुटाउन गइहाल हामी तिनको श्रीमानलाई पराएर कस्तो गराइदिया हुन्, अनि अझैसम्म उनको टाउको दुख्छ, रोगी भइगएका छन् भने हामी त्यस्तो तरासमा छौँ। छुटाउन गएपछि मेरो हात काटियो, छुटाउन गएर यहाँ हात काटियो। अनि जति केटाहरू छन् बाहिरबाट आएर यहाँ हामीलाई तर्साउने गर्छन्। एक दुईजना केटाहरू यहाँ भित्र पस्यो भनेपछि उनीहरूलाई किन गर्छौ यस्तो के गर्छौ भन्ने हो भनेपछि उनीहरूसित झगडा गर्न लाग्छन्। हामीले छुटाउँदा हामीलाई पनि धेरै आपत्ति भइरहेको छ। त्यही भएर यो हामीलाई एउटा अस्थायी चौकी राखिदिएपछि हाम्रो गाउँ समाज, हाम्रो टोल, हाम्रा बच्चा बच्ची हामी सुरक्षा रहने थियौँ।
मोबाइलभन्दा पढ्नमा ध्यान गर, तिमी भविष्य बन्छ, लागु औषधमा नफस भन्ने चाहनामा हिँड्छु, सबलाई सिकाउँछु पनि। कसैले मान्छन् कसैले मान्दैनन्। तिनी अब के गर्ने, अब यस्तो टोल टोलमा आएर जानकारी दिनाउनु भयो हजुरहरूले, ठुलो ठुलो धेरै धेरै धन्यवाद हो।
आजको कार्यक्रम हेर्दै जाँदा कस्तो लाग्यो? मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरेका छौँ। अर्को साता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।